नमस्कार, यो एभिन्युज खबर एचडीको संकेत हो। अहिले तपाई एभिन्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। मतदाता शिक्षा प्रभावकारी नहुँदा मतबदर संख्या बढेको नागरिक समाजको निष्कर्ष। निर्वाचन खर्चको वैध स्रोतबारे अध्ययन गर्न आयोगलाई सुझाव।
तर मतदाता शिक्षा एकदमै कमजोर अवस्थामा पायौँ।
आज र भोलि देशका विभिन्न स्थानमा वर्षासहित हावाहुरीको जोखिम। विशेष काम नपरी यात्रामा ननिस्कन मौसमविदको सुझाव।
असिना र हावाहुरीसहित मध्यम वर्षा।
कैलालीको खक्रौलामा सशस्त्र प्रहरीका डीएसपी माथि आक्रमण गरेको आरोपमा एकजना पक्राउ, अन्य 5 जनाको खोजी जारी। झापाका क्यासिनोहरूमा अवैध तरिकाले नेपालीलाई प्रवेश गराउने क्रम बढ्दो। झापा प्रहरी र प्रशासन मूक दर्शक। र ट्रम्पलाई इरानसँगको युद्धमा तानेको आरोप नेतान्याहुद्वारा अस्वीकार। ऊर्जा क्षेत्रमा थप आक्रमण नगर्न अमेरिकाको सुझाव। खबरको सिलसिला प्रारम्भ गरौं नागरिक समाजको निष्कर्ष सम्बन्धी प्रसंगबाट। नागरिक समाजले हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा मतदाता शिक्षा प्रभावकारी हुन नसक्दा मतबदर संख्या बढेको निष्कर्ष निकालेको छ। शुक्रबार काठमाडौँमा निर्वाचन पर्यवेक्षणका निष्कर्ष सार्वजनिक गर्दै नागरिक समाजले मतदाता शिक्षा सामग्री वितरण र पहुँचमा क्षेत्रगत असमानता रहेको पाइएको र मतदाता शिक्षा प्रभावकारी हुन नसक्दा मतबदर संख्या बढेको जनाएको हो। त्यस्तै मतदाता नामावली त्रुटिपूर्ण रहेको, मतदानका दिनसम्म पनि मतदान केन्द्रको 300 मिटर परिधिभित्र प्रचार सामग्री नहटाइएको पाइएको गैर सरकारी संस्था महासंघ नेपाल तथा नागरिक समाजका अध्यक्ष अर्जुन कुमार भट्टराईले जानकारी दिए। त्यस्तै उनले निर्वाचन खर्चको पारदर्शिताको साथै वैध स्रोतबारे अध्ययन गर्न निर्वाचन आयोगलाई सुझाव समेत दिए।
आयोगले विभिन्न विधिबाट अनलाइन मार्फत र विभिन्न विधिबाट हामी गर्छौँ र धेरै सङ्घ संस्थाले पनि चाहिँ गरेको छौँ र नेपाल सरकारले पनि हामीले गरेको छौँ भनेका थियौँ। तर मतदाता शिक्षा एकदमै कमजोर अवस्थामा पायौँ र जसले गर्दा जुन पर्यवेक्षण गर्दाखेरि हामीलाई जस्तो त्यहाँ जुन मतदाताहरूसँगको अनभिज्ञताको झल्को आउँथ्यो, जसले गर्दा कति बेला पुग्ने, कसरी चाहिँ हामीले मत दिनुपर्ने, मत दिइसकेपछि के गर्नुपर्ने, थुप्रै कुराहरू चाहिँ उहाँहरू अनभिज्ञ भएको पायौँ।
अध्यक्ष भट्टराईले निर्वाचन सुरक्षालाई थप प्रभावकारी बनाउन सुरक्षा निकायबीच समन्वय सुदृढको साथै बढ्दो खर्च घटाउनेतर्फ पनि आगामी दिनमा पहल गरिनुपर्ने बताए। नागरिक समाजले निर्वाचन सम्बन्धी कानून र ऐनहरू संशोधन गरी अन्तर्जिल्ला र देश बाहिर रहेका नेपाली नागरिकलाई मतदान सुनिश्चितको व्यवस्था गर्न पनि सुझाव दिएको छ। विभिन्न चुनौतीका बीच तोकिएको समयमा नै निर्वाचन सम्पन्न गरेर सरकारले लिएको दायित्व जिम्मेवारीपूर्वक सम्पन्न गरेको निष्कर्ष निकालेको छ। प्रधानमन्त्री सुशीला कार्की शुक्रबार जनकपुर आएर प्रसिद्ध जानकी मन्दिरको पूजापाठ गरेकी छन्। प्रधानमन्त्री कार्कीलाई स्वागत गर्न जानकी मन्दिरमा रातो कार्पेट बिछाइएको थियो। सुर्खेतबाट हेलिकप्टरमा सिधै जनकपुर आएकी प्रधानमन्त्री कार्कीले जानकी मन्दिरको गर्भगृहमा विशेष पूजापाठ गरेकी हुन्। पूजापाठपछि सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै कार्कीले जानकी मन्दिरको दर्शन गर्दा आफूलाई शान्तिको महसुस भएको प्रतिक्रिया दिइन्। उनलाई पूजापाठमा जानकी मन्दिरका महन्त राम तपेश्वर दास र उत्तराधिकारी महन्त रामरोशन दासले सहयोग गरेका थिए। जनकपुरको जानकी मन्दिरको पूजापाठ गरेपछि प्रधानमन्त्री कार्की हेलिकप्टर मार्फत महोत्तरीको गौशाला पुगेकी छिन्। उनले गौशालाको निरीक्षण गर्ने कार्यक्रम छ। त्यहाँबाट उनी काठमाडौँ प्रस्थान गर्ने कार्यक्रम रहेको छ। उनी बिहिबार कर्णाली प्रदेशको जिल्लामा पुगेकी थिइन्। सभापति गगन थापाले राजीनामा दिएपछि नेपाली कंग्रेसको पहिलो केन्द्रीय कार्य समिति बैठक केही बेरमा बस्दैछ। पार्टी केन्द्रीय कार्यालय सानेपामा बस्ने बैठकको अध्यक्षता उपसभापति विश्वप्रकाश शर्माले गर्नेछन्। विशेष महाधिवेशनबाट नेतृत्वमा आएका थापाले निर्वाचनमा अपेक्षा गरे अनुसारको नतिजा नआएपछि नैतिकताको आधारमा राजीनामा घोषणा गरेका छन्। बैठकको मुख्य कार्यसूची सभापति गगन थापाले दिएको राजीनामा र हालैको निर्वाचनमा पार्टीले भोगेको पराजयको समीक्षा रहेको छ। बैठकमा उपसभापति शर्माले निर्वाचनमा बेहोरेको पराजयबारे प्रारम्भिक प्रतिवेदन पेश गर्नेछन्। धेरै ठाउँबाट विवरण आउन बाँकी रहेकाले अहिले प्रारम्भिक विवरण मात्रै राखिने कंग्रेसले जनाएको छ। केन्द्रीय कार्यालयले यसअघि नै सबै निकाय क्षेत्रमा परिपत्र गरेर हार र जितका प्राविधिक तथा राजनीतिक कारण खुलाएर पठाउन निर्देशन दिइसकेको छ। बैठकमा सभापति थापाको राजीनामा स्वीकृत गर्ने वा नगर्ने भन्नेमा चर्को बहस हुने देखिएको छ। उपसभापति शर्माले भने राजीनामा अस्वीकृत गर्नुपर्ने प्रस्ताव लैजाने तयारी गरेका छन्। संघीय संसद सचिवालयले प्रतिनिधि सभाका नवनिर्वाचित सदस्यहरूको शपथ ग्रहण कार्यक्रम आगामी चैत 12 गतेका लागि तय गरेको छ। सचिवालयले एक विशेष सूचना जारी गर्दै नवनिर्वाचित जनप्रतिनिधिहरूलाई बिहिबार दिउँसो 2 बजे सिंहदरबारमा उपस्थित हुन आह्वान गरेको हो। सचिवालयका अनुसार शपथ ग्रहण समारोह सिंहदरबार स्थित निर्माणाधीन संघीय संसद भवनको बहुउद्देश्यीय सभा कक्षमा आयोजना गरिनेछ। कार्यक्रमको मर्यादा र व्यवस्थापनलाई मध्यनजर गर्दै निर्वाचित सदस्यहरूलाई निर्धारित समयभन्दा 2 घण्टा अगावै कार्यक्रम स्थलमा आइपुग्न अनुरोध गरिएको छ। सचिवालयले सांसदहरूलाई शपथ ग्रहणका क्रममा औपचारिक पोसाक वा आआफ्नो सांस्कृतिक एवं जातीय पहिचान झल्किने राष्ट्रिय पोसाकमा उपस्थित हुन आग्रह गरेको छ। यसले संसदमा नेपालको बहुसांस्कृतिक र बहुभाषिक विविधताको प्रतिबिम्ब देखिने विश्वास लिएको छ। नेपाली भाषा बाहेक आफ्नै मातृभाषामा शपथ लिन चाहने सदस्यहरूका लागि सचिवालयले विशेष व्यवस्था मिलाएको छ। निर्वाचन आयोगले फागुन 21 गतेको निर्वाचनमा सरकारसँग माग गरेको बजेटको करिब आधा हिस्सा मात्र खर्च गरेको दावी गरेको छ। निर्वाचन व्यवस्थापनका क्रममा उच्च मितव्ययिता र वित्तीय अनुशासन कायम गर्दै अर्बौं रुपैयाँ बचत गर्न सफल भएको आयोगको भनाइ छ। स्थानीय स्रोतको अधिकतम उपयोग र खर्चमा नियन्त्रण गरेकै कारण आयोगले सरकारसँग माग गरेको बजेटको करिब आधा हिस्सा मात्र खर्च भएको हो। निर्वाचनको लागि सरकारसँग कुल 7 अर्ब 81 करोड 5 लाख 76 हजार रुपैयाँ आयोगले माग गरेको थियो। अर्थ मन्त्रालयबाट 6 अर्ब 76 करोड 66 लाख 90 हजार रुपैयाँको स्रोत सहमति प्राप्त भएको थियो। तर आयोगले 3 अर्ब 54 करोड 28 लाख 796 रुपैयाँ मात्र खर्च गरेको छ। यसबाट राज्यको ढुकुटीमा 3 अर्ब 32 करोड रुपैयाँ भन्दा बढी रकम बचत भएको आयोगको भनाइ छ। आयोगले यसपटक केन्द्रीकृत खरिद प्रणालीलाई निरुत्साहित गर्दै 50 प्रकारका निर्वाचन सामग्री मध्ये 37 प्रकारका सामग्रीहरू प्रदेश र जिल्ला निर्वाचन कार्यालयहरूबाटै खरिद गर्ने नीति लिएको थियो। आयोगले 13 प्रकारका जटिल र प्राविधिक सामग्री मात्र केन्द्रबाट खरिद गरेको थियो। यसका साथै सरकारी स्वामित्वका संस्थाहरूसँग समन्वय गरी सामग्री खरिद र ढुवानीमा विशेष सहुलियत प्राप्त गरेकाले खर्च कम गर्न मद्दत पुगेको हो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आज र भोलि देशका विभिन्न स्थानमा वर्षासहित हावाहुरी चल्न सक्ने भन्दै सतर्कता अपनाउन आग्रह गरेको छ। जल तथा मौसम विज्ञान विभागबाट जारी भएको आगामी 3 दिनको मौसम पूर्वानुमान अनुसार चैत 6 गते दिउँसो कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी र हिमाली क्षेत्रका एक दुई स्थानमा भारी वर्षा एवं हिमपातको सम्भावना देखिएको हो। आज दाङ र नेपालगञ्ज सहित लुम्बिनी प्रदेशका तराई क्षेत्रका आसपासका जिल्लामा तथा शनिबार पूर्वी क्षेत्रका विराटनगर, धनकुटा र धरान आसपासका जिल्लामा तीव्र हावाहुरी चल्ने सम्भावना मौसमविदले औल्याएका छन्।
चैत्र 6 गते शुक्रबार कर्णाली र सुदूरपश्चिम प्रदेशका धेरै स्थानहरू साथै कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरूमा मेघगर्जन, चट्याङ, असिना र हावाहुरी सहित मध्यम वर्षा हिमपातको सम्भावना रहेको छ। साथै कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी र हिमाली भूभागका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। चैत्र 7 गते शनिबार कोशी, मधेस, बागमती प्रदेश लगायत बाँकी प्रदेशका पहाडी र हिमाली भूभागका केही स्थानहरू र बाँकी भूभागका थोरै स्थानहरूमा मेघगर्जन, चट्याङ, असिना र हावाहुरी सहित मध्यम वर्षा हिमपात हुने सम्भावना रहेको छ।
विशेष काम नपरी यात्रामा ननिस्कन, हावाहुरी चलेको बेला घरको झ्यालढोका राम्रोसँग बन्द गर्न भनिएको छ। त्यस्तै आगोका स्रोतहरू बन्द गर्न, सवारी साधन चलाइरहेको भए रोकेर सुरक्षित स्थानमा बस्न, भिडभाडमा भए नआत्तिन, भागदौड नगरी बिस्तारै सुरक्षित स्थानमा जान प्राधिकरणले आग्रह गरेको छ। हावाहुरी चलेका बेला कमजोर संरचना, अग्ला रुख, टेलिफोन र बिजुलीको खम्बा तथा तार मुनि नबस्न पनि आग्रह गरिएको छ। प्री मनसुनको अवधि पनि रहेकोले तीव्र हावाहुरीको कारण रुख ढल्ने, कमजोर संरचना र छाना उड्ने, विद्युत तथा संचार सेवा प्रभावित हुने लगायतका जोखिम रहने मौसमविदको भनाइ छ। पछिल्ला केही दिन हावाहुरीका घटनाको कारण मानिसहरूको मृत्यु तथा घाइते भएका छन्। कैलालीको खक्रौलामा सशस्त्र प्रहरीको बीओपी भित्र प्रवेश गरेर डीएसपी प्रदीप पौडेलमाथि आक्रमण गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। डीएसपी पौडेलले दिएको जाहेरीको आधारमा टिकापुर नगरपालिका 9 का 40 वर्षीय रामबहादुर साउदलाई पक्राउ गरिएको हो। आक्रमण गरेको आरोपमा पौडेलले साउदसँगै टिकापुरकै नयन साउद, सर्पराज साउद, सुरेश खड्का, रमेश खड्का र भारतको लखिमपुर खेरी बस्ने रसिद अली खान विरुद्ध पनि जाहेरी दिएका छन्। फरार रहेका उनीहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ। सशस्त्र प्रहरीको बीओपी खक्रौलाले जीएसटी बिल र भारतीय भन्सार पास गरेको टिकापुरका व्यवसायीको सामान मंगलबार जफत गरेपछि विवाद भएको थियो। सोही विषयमा छलफल गर्न टिकापुर उद्योग वाणिज्य संघको टोली बीओपी खक्रौलामा पुगेका बेला बिहिबार सशस्त्र प्रहरीमाथि एक समूहले आक्रमण गरेको थियो। बिल बिजक भेटिएपछि भने सशस्त्र प्रहरीले व्यवसायीले भारतबाट ल्याएको सामान उद्योग वाणिज्य संघ मार्फत सम्बन्धित व्यवसायीलाई फिर्ता गरेको थियो। घटनाको छानबिनको लागि सशस्त्र प्रहरीको वैद्यनाथ वाहिनीले सशस्त्र प्रहरी उपरीक्षक एसपी अनिल कार्कीको संयोजकत्वमा समिति गठन गरेको छ। सार्वजनिक जग्गा अतिक्रमणबारे एभिन्युज खबरले उजागर गरेपछि सक्रिय देखिएको सिराहा प्रशासन पुनः कार्यान्वयन चरणमा कमजोर देखिएको छ। करिब 2 महिना अघि दिएको 35 दिने अल्टिमेटम सकिँदा समेत अतिक्रमित जग्गा खाली गराउने काम अघि नबढ्दा प्रशासनको प्रभावकारितामाथि प्रश्न उठ्न थालेको छ।
अहिले सिराहा जिल्लाको कर्जन्हा नगरपालिका र मिर्चिया नगरपालिकाको सीमामा अवस्थित सौर्य सिमेन्ट उद्योग अगाडि आइपुगेको छु। सौर्य सिमेन्ट उद्योगले सार्वजनिक जग्गा अतिक्रमण गरी भोग चलन गरेको भनेर एभिन्यू टेलिभिजन र अपन दैनिक पत्रिकामा समाचार प्रकाशन भएको थियो। समाचार प्रकाशन भएपछि जिल्ला प्रशासन कार्यालय सिराहाले मालपोत कार्यालय, नापी कार्यालय र जिल्ला प्रशासनका कर्मचारी सम्मिलित 4 सदस्य छानबिन समिति गठन गरेको थियो। छानबिन समितिको फिल्ड रिपोर्टको आधारमा 1 बिघा 6 कट्ठा 12 धुर जमिन उद्योगले अतिक्रमण गरी भोगचलन गरेको प्रतिवेदनमा उल्लेख गरेको थियो। प्रतिवेदनको आधारमा जिल्ला प्रशासन कार्यालयले पुस 13 गते उद्योगलाई 35 दिनभित्र जग्गा खाली गर्नको लागि पत्र पठाएको र अहिलेसम्म उद्योगले उक्त जग्गा खाली गरेको छैन।
गत पुस महिनाको 13 गते नापी कार्यालय, मालपोत कार्यालय र जिल्ला प्रशासन, स्थानीय प्रहरी र सम्बन्धित स्थानीय तह सम्मिलित चाहिँ संयुक्त टोली गठन गरेर सौर्य सिमेन्टले चाहिँ सरकारी सार्वजनिक जग्गा अधिक मिचेर चाहिँ आफ्नो कम्पाउन्ड वाल लगाएको भन्ने गुनासोको सम्बन्धमा स्थलगत रूपमै निरीक्षण गरेर प्रतिवेदन पेश गर्ने भन्ने हिसाबले कर्मचारी खटाएका थियौँ र त्यो कर्मचारीले हामीलाई दिएको प्रतिवेदन अनुसार पुस 13 गते चाहिँ नि 35 दिने सूचना जारी गरेर सौर्य सिमेन्ट उद्योग लिमिटेडलाई चाहिँ नि 35 दिनभित्र सरकारी सार्वजनिक जग्गा मिचेको चाहिँ पाएदेखि खाली गरिदिनु, मिचेको सरकारी सार्वजनिक जग्गा जुन 1 बिघा 6 कट्ठा 15 धुर भनेर भनिएको थियो त्यो चाहिँ खाली गरिदिनु भनेर चाहिँ पत्रचार गरेको थियौँ।
झाइमा यो बीचबीचमा चाहिँ ऐलानी जग्गाहरू पनि थियो। त्यो ऐलानी जग्गाहरू चाहिँ अहिले चाहिँ फ्याक्ट्रीभित्र चाहिँ कब्जे गरेको जस्तो देखिन्छ। अब यो बाहिरको चाहिँ जुन सरकारी जग्गालाई चाहिँ अहिले चाहिँ बाहिर केही देखाएको छैन।
सौर्य सिमेन्टसँग सम्बन्धित निवेदन, जग्गा दर्ता तथा बाटो सट्टापट्टा सम्बन्धी निवेदन यस कार्यालयलाई 2075तिर हो जस्तो लाग्छ मलाई प्राप्त भएको छ। तर उक्त निवेदनलाई अध्ययन गर्दाखेरि त्यसमा हाम्रो जग्गा नाप जाँच तथा नक्सा श्रेष्ठ अद्यावधिक सम्बन्धी निर्देशिका जुन 2081 को निर्देशिका छ, सो निर्देशिका अनुसार हामीले जग्गा दर्ता गर्नको लागि प्राप्त गर्नुपर्ने जुन उहाँहरूले बुझाउनु पर्ने जुन प्रमाणहरू छ, त्यो प्रमाणहरू अपुग भएकोले चाहिँ हामीले सो उप कुनै किसिमको कारवाही गर्न सकेका छैनौँ र सोही बेहोरा चाहिँ हामीले जिल्ला प्रशासन कार्यालयलाई चाहिँ यस कार्यालयबाट पत्रद्वारा हामीले जानकारी गराएका छौँ।
एभी न्युज टेलिभिजनका लागि शुभनारायण कामती, सिराहा।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। नेपालको विद्यमान कानून अनुसार नेपाली नागरिकलाई क्यासिनोमा प्रवेश गर्न र जुवा खेल्न पूर्ण रूपमा प्रतिबन्ध लगाइएको छ। तर झापामा रहेका 5 तरे होटलहरूमा सञ्चालन भइरहेको क्यासिनोमा अवैध तरिकाले नेपालीहरूलाई प्रवेश गराउने बढ्दा उद्योगी व्यापारी आर्थिक संकटमा फस्न थालेका छन्।
नेपाली नागरिकलाई क्यासिनोमा प्रवेश गर्न र जुवा खेल्न पूर्ण रूपमा प्रतिबन्ध लगाइएको छ। तर झापामा रहेका 5 तारे होटलहरूमा सञ्चालन भइरहेको क्यासिनोमा अवैध तरिकाले नेपालीहरूलाई प्रवेश गराउने क्रम बढेको छ। झापाको बिर्तामोडमा 5 तारे होटल the किङ्सबरीमा सेभेन हर्स नामक क्यासिनो सञ्चालनमा छ भने मेचीनगरको धुलाबारीमा होटल मेची क्राउनमा क्यासिनो भेगस सञ्चालनमा छ। यी दुवै क्यासिनोमा अधिकांश ग्राहक नेपाली नै आउने गरेको बताइन्छ। क्यासिनोहरूमा निर्वाध रूपमा नेपालीलाई प्रवेश गराउने र जुवा खेलाउने गरिएको भए पनि झापा प्रहरी र जिल्ला प्रशासन कार्यालय भने मूक दर्शक बनेको छ। सेटिङमा क्यासिनोमा जुवा खेल्ने जाने कतिपय नेपालीले त भारतीय आधार कार्ड समेत बनाउने गरेका छन्, तर प्रशासनले भने यसमा अनभिज्ञता प्रकट गरेको छ।
अब यो सूचना प्राप्ति भयो भनेदेखि त हामीले त्यस्ता होटेल अथवा चाहिँ क्यासिनोमा हामीले छापा मार्छौँ र यदि रहेछ भने कानुनी दायरामा हामी ल्याउने नै छौँ। तर अब हाम्रो चाहिँ नियमित चेक जाँच लगायतका कार्य गर्ने सन्दर्भमा त्यस्ता केही नभेटिएको भन्ने कुराहरू पनि आइरहेको हुनाले यस सन्दर्भमा पनि हाम्रो सुरक्षा निकायहरूलाई हामीले समन्वयात्मक रूपमा अगाडि बढाइ पनि रहेका छौँ। सूचनाहरू नदिने तर आरोप मात्रै लगाएर भएन, सूचनाहरू उहाँहरूले दिनुभयो भने त्यो सूचनाहरूको आधारमा हामीले कारवाही अगाडि बढाउँछौँ।
अब हुन सक्ने यस्ता सामाजिक विकृति जन्य अपराधहरू के के छन्, यसका पछाडि हामी लागिसकेका छौँ। यसका न्यूनीकरण गर्नको लागि अघि जुन होटल लजहरूमा हुने विकृतिजन्य अपराधका कुरा, त्यसपछि आएर कसिनो पनि यो जिल्लामा भएको कारणले कसिनोमा हुन सक्ने त्यस्ता खालका आपराधिक क्रियाकलापहरू लगायतका विषयहरूमा डेफिनेटली हाम्रो जिल्ला प्रहरी कार्यालयले आफ्नो जुन कानुनी छ त्यस अनुसार नै हामी लाग्छौँ।
नेपाली नागरिक निर्वाध प्रवेश गरेर जुवा खेल्ने गरेको भए पनि प्रहरीले क्यासिनोका कर्मचारी र जुवा खेल्ने नेपालीहरूलाई पक्राउ गर्न अग्रसरता देखाएको छैन, जसका कारण पनि उनीहरूको संरक्षण पुष्टि हुन्छ। स्थानीय पनि प्रहरी प्रशासनको संरक्षणमा क्यासिनोमा नेपाली प्रवेश रोकिनुपर्ने बताउँछन्।
कतिपय चाहिँ व्यावसायिकहरू पनि लतमा फँसेकै छन्। इन्जोयको हिसाबले क्यासिनो जाने, इन्टरटेनमेन्ट गर्ने, आज भोलि गर्दै जाने, व्यवसायलाई ध्यान नदिने, धेर चाहिँ त्यतैपट्टि इङ्गित भएर टाइम चाहिँ उतापट्टि खर्च भएको कारणले व्यापारलाई राम्रो उहाँहरूले अगाडि बढाउन सक्नु भएको छैन।
बिर्तामोड र धुलाबारीमा सञ्चालित 5 तारे होटलहरूमा क्यासिनो सञ्चालनले विदेशी पर्यटक आवागमन र रोजगारी सिर्जनामा सकारात्मक प्रभाव पारेको भए पनि यस क्षेत्रका स्थानीय व्यवसायीहरूमा आर्थिक संकट र सामाजिक समस्याहरू उत्पन्न भएको देखिन्छ।
गैरकानुनी रूपमा नेपालीहरूलाई पनि प्रवेश गराइन्थ्यो भन्ने गुनासो पहिला चाहिँ बाक्लै रूपमा आउने गरेको हो, तर विगतमा केही महिना यता चाहिँ अलिकति यसमा चाहिँ सुधार भएको हो कि, तर बिर्तामोडका धेरै व्यवसायीहरू यसमा कुलतमा फसे भन्ने धेरै गुनासो आयो। वाणिज्य सङ्घमा, चेम्बरमा पनि यस्ता गुनासाहरू आएका थिए। क्यासिनो कुनै पनि लत क्यासिनो होस्, कुनै किसिमको जुवा तास होस्, यस्तो लतमा फसेपछि त अब आखिर उसको घरबार र व्यवसाय बर्बाद हुन्छ नै। तर अब त्यसमा चाहिँ घर अभिभावकले पनि विशेष ध्यान दिनुपर्दछ।
यदि कुनै क्यासिनोले नेपालीलाई प्रवेश गराएको र जुवा खेलाएको भेटिएमा त्यस्तो क्यासिनोको इजाजत पत्र लाइसेन्स नै रद्द हुन सक्ने व्यवस्था छ। तर झापामा त्यसको पालना भने भएको छैन। झापामा रहेका 5 तारे होटलहरूमा सञ्चालित क्यासिनोहरूले प्रहरी प्रशासनसितको मिलीभगतमा नेपालीहरूलाई अवैध रूपमा प्रवेश दिँदा स्थानीय व्यवसायीहरू क्यासिनोको कुलतमा फस्दै जान थालेका हुन्। क्यासिनोकै कारणले गर्दा स्थानीय केही व्यवसायीहरू व्यवसाय चौपट हुँदा ऋणबाट मुक्त हुन नसक्ने देखेपछि गलत निर्णय समेत लिएको घटनाहरू घटिरहेको छ। एभिन्यूज खबरका लागि झापाबाट सन्तोष नेउपानेको रिपोर्ट।
महोत्तरीको बर्दिवास 4 स्थित माई स्थानमा शक्ति रूपिणी भगवती पञ्चधुरा माईको मन्दिर धार्मिक पर्यटनको आकर्षण बन्दै गएको छ। कुनै बेला घना जंगलभित्र भेटिएको धार्मिक तथा पुरातात्विक महत्व रहस्यमय मन्दिरले पर्यटक लोभ्याइरहेको हो।
महोत्तरीको बर्दिवास 4 स्थित माई स्थान मन्दिरमा तान्त्रिक शक्ति भएको विश्वास पनि गरिन्छ। त्यही कारण यहाँ भाकल गर्ने र बलि दिनेको भीड लाग्ने गरेको छ। यहाँ चिताएको मनोकामना पूरा हुने र गरेका कार्य सिद्ध हुने विश्वासका कारण पछिल्ला केही वर्षदेखि यस मन्दिरमा बिहे, व्रतबन्ध जस्ता धार्मिक सामाजिक कार्य गर्नेको संख्या पनि बढ्दै गएको छ। पूर्व पश्चिम राजमार्ग नजिक रहेका कारण यहाँ आउन र यसको दर्शन गर्न सबैभन्दा सहज र सुगम पनि रहेको छ।
पञ्चधुरा माई मन्दिर चाहिँ एउटा ऐतिहासिक धरातल हो। त्यसमा चाहिँ हाम्रो इतिहास जोडिएको छ। त्यसमा चाहिँ हाम्रो नेपालका राणाकालीन प्रधानमन्त्री श्री 3 जङ्गबहादुर राणा त्यहाँ आउनुभएको र त्यो मन्दिरमा चाहिँ सेतो बाघ देखेको भन्ने चाहिँ नेपालको कालखण्डहरूमा चाहिँ इतिहासहरूमा देखि बुझेका कुरा हौँ। त्यो ऐतिहासिक मन्दिरलाई राम्रो बनाउनलाई, त्यसलाई चाहिँ सौन्दर्यीकरण गर्नको लागि बर्दिवास नगरपालिकाले त्यही पर्यटन प्रवर्धन समिति मार्फत चाहिँ त्यहाँ पोखरीको काम, त्यहाँ चाहिँ बोर्डिङ गर्ने काम, त्यहाँ चाहिँ फुलहरू रोप्ने कामहरू भइरहेको छ।
मिथिलाको पुण्य भूमिमै गुमनाम छ पञ्चधुरा माई मन्दिरको पहिचा। मन्दिरको इतिहास लोभलाग्दो अनि रोचक भए पनि प्रचार प्रसारको अभावमा प्रसिद्धि कमाउन भने सकेको छैन।
मन्दिरमा पनि अहिले पर्यटकीय स्थलको हिसाबले त्यहाँ चाहिँ अब सम्पूर्ण रङ रोदनदेखि लिएर घेराबेरा, रेलिङ सेलिङ, त्यहाँ बच्चा झोलुङ्गो, बच्चाहरूलाई खेल्ने पार्क जस्तो बनाएर अब पोखरीमा पानी सुकेको थियो, अब पानी पनि हामीले चाहिँ अहिले बोर्डिङ सोर्डिङ धसाएर त्यो पानी पनि राखेर पोखरी हराभरा गर्ने कामहरू चाहिँ अहिले स्थानीय सरकारको यो नीति आइसकेपछि भएका कामहरू, हामीले गरेका कामहरू यिनै हुन्।
पञ्चधुरा माई मन्दिरलाई पर्यटकीय स्थलको रूपमा विकास गर्न जरुरी छ। मन्दिरको सौन्दर्यीकरण गरेर यसको पुरातात्विक र ऐतिहासिक पक्षलाई उजागर गर्न आवश्यक रहेको छ।
पञ्चधुरा माईको लागि चाहिँ अब खास त्यहाँ एउटा अलरेडी पहिलेदेखि नै एउटा समिति छ र त्यो समितिलाई चाहिँ हामीले विभिन्न मिटिङ छलफलमा त्यो समिति अलिकति एक्टिभली लाग्नु पर्यो, त्यसलाई व्यवस्थित गर्नु पर्यो भन्ने काम र विभिन्न छलफलहरूमा हामीले त्यो कुरा गरिराखेका छौँ र उहाँहरूले पनि अब त्यो बिचमा अलिकति समिति निष्क्रिय जस्तो देखिएको थियो र हामी नगर पर्यटन समिति जोडिसकेपछि त्यो समिति पनि अहिले अब केही काम गर्छौँ भनेर अगाडि बढ्नु भएको छ। पक्कै पनि भोलिका दिनहरूमा त्यहाँ एउटा पर्यटन मैत्री ठाउँ बन्न सक्छ।
विशेष चाहिँ तपाईँको यो सेतो बाघ फिल्मसँग जङ्गबहादुर राणाको पाठसँग मिल्ने मिल्दोजुल्दो मात्रै होइन, मिल्दोजुल्दो नै भन्ने कुरा चाहिँ यहाँ चाहिँ पुरा पाखाले चाहिँ त्यही भन्ने गरेको छ। एकदमै शक्तिशाली, यहाँको जे मागे त्यही वरदान पाउने भन्ने खालको भए छ, हो पनि।
यो प्राचीन धरोहरलाई उचित प्रवर्धन गरी नगरको धार्मिक पर्यटनमा आशातीत योगदान पुर्याउने उद्देश्यले नगरपालिकाले मन्दिर परिसरमा रहेको तलाउ सौन्दर्यीकरणमा बजेट विनियोजन गरेको छ। मन्दिरमा बिहे गर्दा दाम्पत्य एवं सन्तति सुख पाइने विश्वासका कारण लगनको महिनामा विवाह गर्नेको भिडले मन्दिर परिसर भरिएको हुन्छ। पिकनिक खानेहरूको रमाइलोले पनि यो मन्दिर भरिभराउ रहन्छ। धार्मिक, ऐतिहासिक र प्राचीन महत्व बोकेको पञ्चधुरा मन्दिर हिन्दू धर्मावलम्बीको आस्थाको केन्द्र पनि हो। ऐतिहासिक उपन्यासकार डायमण्डस शमशेर राणाले लेखेको चर्चित उपन्यास सेतो बाघमा यो सन्दर्भ उल्लेख गरिएको पाइन्छ। जंगबहादुरले देवीमाथि कुदृष्टि लगाएर माताको श्राप लागेर मृत्यु भएको बुढापाहरू बताउँछन्। एभी न्यूज खबरका लागि महोत्तरीबाट कमलेश मण्डलको रिपोर्ट।
धार्मिक आस्था र पर्यटन प्रवर्धनलाई जोड दिँदै पिण्डेश्वर मन्दिर केन्द्रित दोस्रो पिण्डेश्वर रथोत्सव सुरु भएको छ। समुद्र मन्थनबाट प्राप्त अमृतको पिण्ड यहाँ स्थापित रहेको जनविश्वासलाई प्रचार प्रसार गर्ने उद्देश्यले चैत 5 देखि 19 गतेसम्म 15 दिने विशेष रथोत्सव आयोजना गरिएको हो। रथोत्सवले धरानलाई राष्ट्रिय मात्र नभई अन्तर्राष्ट्रिय स्तरमा सनातन धर्मावलम्बीहरूको आस्थाको केन्द्रका रूपमा स्थापित गर्न महत्वपूर्ण भूमिका खेल्ने अपेक्षा राखिएको छ।
वर्षभरि विभिन्न उत्सवहरू हुन्छन्, पर्यटकहरू चाहिँ त्यो उत्सवहरू हेर्न पाए हुन्थ्यो, त्यो उत्सव पर्ने बेलामा चाहिँ आउन पाए हुन्थ्यो भन्ने उनीहरूको चाहना हुन्छ। र भगवानका विविध क्रियाकलापहरू, विविध गतिविधिहरू, विविध एक्टिभिटिजहरू हुन्छन्। त्यो चाहिँ स्थानीय भक्तजनहरूले, स्थानीय आयोजक समितिहरूले त्यसलाई आयोजना गर्दाखेरि चाहिँ त्यसले के हुन्छ भने एउटा चाहिँ हाम्रो परम्परा पनि कायम रहन्छ, भगवानप्रतिको निष्ठा पनि कायम रहन्छ र बाहिरबाट आउने पर्यटकहरूले पनि यहाँ भइरहने विभिन्न क्रियाकलाप गतिविधिहरू हेर्न पाउँछन्। यो चाहिँ धार्मिक पर्यटनका लागि चाहिँ एउटा अत्यन्तै राम्रो अभ्यास हो।
रुद्राक्षारण्य महात्म्य भन्ने एउटा पुस्तक छ। त्यो रुद्राक्षारण्य महात्म्यमा के उल्लेख गरिएको छ भने चैत्र शुक्ल प्रतिपदादेखि पूर्णिमासम्मका 15 दिन भगवान विष्णु र ब्रह्माजी स्वयं आएर पिण्डेश्वरको उपासना गरेर 15 दिनसम्म रथोत्सव गरेको थियो। पोहोरको सालदेखि बाबाधाम समितिले लो अब रथोत्सव हामी पनि गरौँ, उत्सवहरू गर्नुपर्छ मन्दिरमा भनेर भगवान शङ्करलाई जसरी ब्रह्मा र विष्णुले रथोत्सव गरेर प्रसन्न बनाउनु भएको थियो, हामी भक्तहरूले पनि त्यही अभियान अब थालौँ भनेर यो रथोत्सव गत वर्षदेखि प्रारम्भ भएको छ।
पर्यटन प्रवर्धन पनि हुन्छ र यो मन्दिर मन्दिरको पनि इन्टरेक्सन कनेक्सन हुन्छ। जस्तै अहिलेको हाम्रो रथयात्रा पिण्डेश्वरबाट दन्तकाली, दन्तकाली बुढो सुब्बा पञ्चकन्या छ र पछि हामी बजार परिक्रमा गरेर शिवजट्टामा विसर्जन पनि गर्छौँ। यो अन्य मन्दिरहरूसँग पनि इन्टरेक्सन हुन्छ, अन्य मन्दिरहरूसँग पनि सम्बन्ध सुमधुर हुन्छ र यो गर्नुपर्छ। एक एकवटा मन्दिरको एक एकवटा पर्वहरू चाहिँ अरू मन्दिरले पनि ध्यान दिनुपर्छ, अरू मन्दिरले पनि साथ दिनुपर्छ भन्ने कुरा पनि यो रथयात्राले प्रमाणित गर्छ।
रथोत्सव अन्तर्गत पहिलो दिन दन्तकाली मन्दिर, पञ्चकन्या मन्दिर र बुढासुब्बा मन्दिर हुँदै पिण्डेश्वरसम्मको धार्मिक रथयात्रा आयोजना गरिएको छ। यसका साथै दैनिक रुद्री पूजा, बेलुकाको भजन कीर्तन तथा विशेष दिनहरूमा तीर्थस्थलहरूमा गरिने अतिरिक्त रथयात्राले कार्यक्रमलाई थप जीवन बनाउने अपेक्षा राखिएको छ। पिण्डेश्वर मन्दिरमा रहेको अमृत पिण्ड र जल स्पर्शले पाप नाश हुने जनविश्वास रहिआएको छ। भोजपुरको पौवा दुङमा गाउँपालिकामा प्रसिद्ध पञ्चकन्या देवी मन्दिर निर्माणका लागि विराट ज्ञान महायज्ञ देवी पुराण आयोजना गरिएको छ। धार्मिक आस्था र सांस्कृतिक महत्व बोकेको यस मन्दिरको निर्माण कार्यलाई तीव्रता दिन आर्थिक सहयोग जुटाउने उद्देश्यले आगामी वैशाख 9 गतेदेखि महायज्ञ सञ्चालन गरिने भएको हो। पौवा दुङमा गाउँपालिका 3 च्याङ्ग्रेमा अवस्थित पञ्चकन्या देवी मन्दिरलाई व्यवस्थित तथा आकर्षक धार्मिक स्थलका रूपमा विकास गर्ने लक्ष्यसहित महायज्ञ हुन लागेको हो।
आउन बित्तिकै अजङ्गको पोखरी अनि त्यहाँ पार्क, वरिपरि बगैँचा, यहाँ अब अजङ्गको मन्दिर बन्नेछ। धार्मिक हिसाबले, पुरातात्विक हिसाबले, ऐतिहासिक हिसाबले त्यो अब मन्दिर यस्तो बन्नेछ। विशेष गरेर मूर्तिको मात्रै साधारणतया मैले थोरै कुराकानी गरेँ भने पञ्चकन्या देवीलाई हिजो जसरी उत्पत्ति भएको थियो हामीले सुनेको थियौँ किंवदन्तीमा। अब हामीले पञ्चकन्या जुन मूर्ति बनाउनेछौँ, देवी बनाउनेछौँ, त्यसमाथिबाट गाईले 5 थुन भएको गाईले दुध चढाउँदै गरेको मूर्ति निर्माण गर्ने पनि हामीले सोच बनाएको छौँ।
महायज्ञ मार्फत संकलित सहयोगबाट मन्दिरको भौतिक संरचना निर्माण, परिसर व्यवस्थापन, प्रवेशद्वार, पूजा स्थल, विश्राम स्थल तथा तीर्थयात्रीको लागि आवश्यक आधारभूत पूर्वाधार विकास गरिनेछ। महायज्ञ अवधिभर दैनिक रूपमा विद्वान पण्डितहरूबाट देवी पुराण वाचन, धार्मिक प्रवचन, हवन पूजा, भजन कीर्तन तथा विविध सांस्कृतिक कार्यक्रम सञ्चालन हुनेछन्। यस्ता धार्मिक कार्यक्रमले सामाजिक एकता, आपसी सद्भाव र सहकार्यको भावना मजबुत बनाउने आयोजनाको भनाइ छ।
म्याग्दीको अन्नपूर्ण गाउँपालिका 6 मा रहेको घोडेपानीको पाखा गुराँस फुलेर रंगिएको छ। समुद्री सतहदेखि 2800 मिटर उचाइमा रहेको घोडेपानी क्षेत्रको जंगल वसन्त ऋतुको आगमनसँगै मनमोहक र रमणीय बनेको हो। गुराँस फुलेर मनमोहक र आकर्षक बनेको घोडेपानी पाहुनाको पर्खाइमा रहेको छ।
अहिले चाहिँ घोडेपानीमा एकदम राम्रो लाली गुराँस फुलेको छ र सबैजना हाम्रा स्वदेशी पाहुनाहरूलाई स्वागत छ। एकदम राम्रो छ। अलिकति दिउँसो वातावरण बादल लागे पनि बिहानमा सनराइज एकदम राम्रो भएको छ। सबैजनालाई welcome छ घोडेपानीमा।
पाखोमा फुलेका गुराँसको जंगलको पृष्ठभूमिमा धौलागिरी, गुर्जा, अन्नपूर्ण, माछापुच्छ्रे लगायत 16 भन्दा बढी हिमाल र सूर्योदयको दृश्य अवलोकन गर्न सकिन्छ। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्यापले गरेको तथ्याङ्क अनुसार घोडेपानी क्षेत्रमा 16 प्रजातिका लाली गुराँस छन्।
र यसलाई पर्यटनहरूको धेरै आकर्षण भएको छ र यसमा देश विदेशबाट पनि पर्यटनहरू एकदम यो फुल रङ्गीचङ्गी फुल लालीगुराँस हेर्नलाई एकदम पाहुनाहरू आउनुभएको छ। र साथै यहाँ आउनलाई पूर्वाधारको लागि बाटो एकदम सहज भएको छ। अहिले गण्डकी प्रदेश पूर्वाधार कार्यालयबाट पनि झन्डै 3 करोड बराबरको काम निर्माणाधीन अवस्थामा छ र पालिकाले पनि हाम्रो घाराको केही खण्डमा सडकहरू बजेट विनियोजन गरी झन्डै 300 मिटर सोलिङ बाटो घारामा सम्पन्न भएको छ।
विश्व प्रसिद्ध अन्नपूर्ण चक्रिय गन्तव्यमा समेटिएको घोडेपानी भ्रमणमा आउने पर्यटकको लागि वसन्त ऋतुको प्रमुख आकर्षण गुराँस हो। यहाँ रातो, सेतो, चिमाली, सिमाली लगायत जातका गुराँस पाइन्छ। समुद्री सतहदेखि 3210 मिटर उचाइमा रहेको पुनहिलमा सूर्योदय र हिम श्रृङ्खलाको दृश्य अवलोकन गर्न जाने बाटोमा गुराँसको जंगल रहेको छ। घोडेपानीका होटलहरूमा दैनिक 1000 भन्दा बढी मानिस बसोबास गर्न सक्छन्। खोटाङको खानी डाँडा यामखा रातमाटा हुँदै दिप्रुङ चुइचुमा गाउँपालिकाको पञ्चमी बजार जोड्ने सडकमा कालोपत्रको काम सुरु गरिएको छ। कोशी प्रदेश सरकार भौतिक पूर्वाधार विकास मन्त्रालयको बहुवर्षीय योजना अन्तर्गत विनियोजन भएको 30 करोड बजेटमा कालोपत्रको काम सुरु गरिएको हो। 2 वर्षभित्रमा सडक कालोपत्र काम सम्पन्न गर्ने गरी 17 करोड 30 लाख 82 हजार ठेका सम्झौता गरेको पूर्वाधार विकास कार्यालय खोटाङका प्रमुख विनम दाहालले बताए। कोशी प्रदेश सरकारका निवर्तमान भौतिक पूर्वाधार विकास एवं स्वास्थ्य मन्त्री भूपेन्द्र राईले बिहिबार सडक निर्माणको शिलान्यास गरेका हुन्। शिलान्यास कार्यक्रममा मन्त्री राईले पूर्वाधार विकास कार्यालय तथा निर्माण व्यवसायीलाई समयमै काम सम्पन्न गर्न निर्देशन दिँदै नागरिकलाई समेत योजना कार्यान्वयनमा निगरानी गर्न आग्रह गरे।
अनुभवी र यो हाम्रो बहुवर्षीय ठेक्का 30 करोडको ठेक्का हुँदाखेरि सबै प्रक्रिया पार गरेर प्राविधिक मापदण्ड सबै थोक मापदण्ड पुरा गरेर उहाँ छानिनु भएको छ। अनि यसमा चाहिने अनुभवदेखि लिएर सबै कुराहरू पुर्याएर उहाँ आउनु भएको छ। काम समयमा सम्पन्न हुन्छ। यो पहिलो प्याकेजमा हाम्रो 8 किलोमिटरको अस्फाल्ट कन्क्रिट छ। यो प्रदेश सरकारबाट आर्थिक मामिलाबाट बहुवर्षीय स्वीकृत भएर आएको हो।
ठेकेदार कम्पनीका अनुसार सडक कटिङ, नाली निर्माण, रिटेनिङ पर्खाल, जाली, पाइप तथा कल्भर्ट सडक ढलान र अस्फाल्ट कालोपत्र यस योजनाका मुख्य काम रहेको छ। यस सडकले खानीडाँडा हुँदै खोटाङ जिल्लाको दक्षिणी भेगसम्म सीधा सम्पर्क स्थापित गर्नेछ।
निर्माण व्यवसायीहरू पनि यहाँ आउनुभएको छ। म उहाँहरूलाई र पूर्वाधार कार्यालयलाई के अनुरोध गर्न चाहन्छु र यो चाहिँ एक किसिमको निर्देशन पनि हो। खोटाङ जिल्लामा ढिला सुस्ती गर्ने छुट पनि छैन र अल्मलाउने छुट पनि छैन। अत्यन्तै पूर्वाधार विकासमा खोटाङ जिल्ला पछि परेको जिल्ला भएको हुनाले यहाँको नागरिकहरू चाँडो काम हेर्न चाहन्छन्, चाँडो योजना सम्पन्न भएको हेर्न चाहन्छौँ। त्यसकारणले अत्यन्तै रफ्तारका साथ काम गर्नुपर्छ। कुनै पनि बहानाबाजीमा यो कामलाई ढिलो सुस्ती गर्ने छुट चाहिँ हामी दिँदैनौँ र नागरिक तहबाट पनि यसको निगरानी हुनुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु।
डिभिजन वन कार्यालय तनहुले वन क्षति न्यूनीकरण र समुदायलाई जिम्मेवार बनाउने लक्ष्यसहित समुदाय स्तरमै पुगेर वन डढेलो नियन्त्रणको लागि सचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने भएको छ। तनहुमा 625 सामुदायिक वन रहेका छन्। बाँदर र अन्य वन्यजन्तुले बाली र वनस्पतिमा क्षति पुर्याएको भन्दै कतिपयले जानी जानी सामुदायिक वनमा डढेलो लगाउने गरेको पाइएको भन्दै डिभिजन वन कार्यालयले सचेतनामूलक कार्यक्रमलाई प्राथमिकता दिएको जनाएको छ। बाजुराको बुढी नन्दा नगरपालिका 4 सिमकुरु स्थित भावना आधारभूत विद्यालयका विद्यार्थीहरूलाई विद्यालय पोसाक तथा स्टेसनरी सामग्री सहयोग गरिएको छ। बडी मालिका फाउन्डेसनको पहल, बुढी नन्दा नगरपालिकाको समन्वय तथा अमेरिकामा रहेको नेपाल राइजिङ नामक संस्थाको आर्थिक सहयोगमा उक्त सामग्री वितरण गरिएको हो। विद्यालयमा आयोजित एक कार्यक्रममा विद्यार्थीहरूलाई आवश्यक विद्यालय पोसाक, जुत्ता, मोजा, कापी, कलम लगायतका शैक्षिक सामग्री वितरण गरिएको बडी मालिका फाउन्डेसनले जनाएको छ। दुर्गम तथा उच्च हिमाली क्षेत्रमा रहेको सो विद्यालयका विद्यार्थीहरूलाई सहयोग पुग्ने उद्देश्यले कार्यक्रम सञ्चालन गरिएको हो। अबको पालो एभिन्युज एट बिजनेस। नेपाली बजारमा आज सुनको मूल्यमा गिरावट आएको छ। केही दिन यता घट्दो क्रममा रहेको छापावाला सुनको भाउ आज पनि प्रति तोला 7,800 रुपैयाँले घटेको हो। महासंघका अनुसार आज छापावाला सुन प्रति तोला 2,94,500 रुपैयाँमा कारोबार भइरहेको छ। यसअघि बिहिबार छापावाला सुन प्रति तोला 3,02,300 रुपैयाँमा कारोबार भएको थियो। सुनसँगै चाँदीको मूल्यमा पनि आज ओह्रालो लागेको छ। बिहिबार प्रति तोला 5,010 रुपैयाँमा कारोबार भएको चाँदी आज 115 रुपैयाँले घटेर 4,895 रुपैयाँमा कारोबार भइरहेको छ। आन्तरिक राजस्व कार्यालय भैरहवाले चालु आर्थिक वर्ष 2082-83 को फागुन मसान्तसम्ममा लक्ष्यभन्दा 19.5 प्रतिशतले बढी राजस्व संकलन गरेको छ। आन्तरिक राजस्व विभागले कार्यालयलाई फागुन मसान्तसम्म 9 अर्ब 55 करोड रुपैयाँ राजस्व संकलनको लक्ष्य दिएको थियो। तर कार्यालयले उक्त अवधिमा 11 अर्ब 42 करोड रुपैयाँ राजस्व संकलन गर्न सफल भएको हो।
हामीले 11 अर्ब 42 करोड लक्ष्यभन्दा 19.5 प्रतिशतले बढी सङ्कलन गर्न सफल भएका छौँ। गत वर्षको सोही अवधिको तुलनामा 56.8 प्रतिशतले बढी हुन्छ यो। भने फागुन महिनाको हेर्दाखेरि हाम्रो लक्ष्य 1 अर्ब 22 करोड लक्ष्य रहेकोमा हामीले 1 अर्ब 31 करोड, जुन लक्ष्यभन्दा 7.1 प्रतिशतले बढी हुन्छ, त्यति सङ्कलन गर्न सफल भएका छौँ।
संकलित राजस्व गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 56.8 प्रतिशतले वृद्धि भएको छ। यस्तै फागुन महिनामा मात्र 1 अर्ब 22 करोड रुपैयाँ राजस्व संकलन गर्ने लक्ष्य राखिएकोमा 1 अर्ब 31 करोड रुपैयाँ संकलन भएको छ। यो मासिक लक्ष्यभन्दा 7.1 प्रतिशतले बढी हो। राजस्व संकलन बढ्नुमा अर्थतन्त्रका विभिन्न परिसूचकहरूमा आएको सुधार प्रमुख कारण रहेको छ। सरकारको बजेट मार्फत प्रदान गरिएका कर छुट तथा सहुलियतहरूको प्रभावकारी कार्यान्वयनले पनि राजस्व असुली बढाउन सहयोग पुगेको कार्यालयको भनाइ छ। इलामको सन्दकपुर स्थित काल पोखरीमा तेस्रो रेड पाण्डा महोत्सव हुने भएको छ। लोपन्मुख वन्यजन्तु रेड पाण्डाको संरक्षणमा सचेतना जगाउने रेड पाण्डाको माध्यमबाट इलामको सन्दकपुर भित्रका पर्यटकीय गन्तव्य र पदमार्गको प्रवर्धन गर्ने उद्देश्यले सन्दकपुर गाउँपालिकाको आयोजना आगामी चैत 20 देखि 23 गतेसम्म तेस्रो रेड पाण्डा महोत्सव गर्न लागि हो। वातावरण र वन जंगलको संरक्षणको लागि सबैसँग हातेमालो गर्न वन जंगल र वन्यजन्तुको माध्यमबाट पर्यटन प्रवर्धन गरी सन्दकपुरवासीको आय आर्जनमा वृद्धि गर्न महोत्सव उपयोगी हुने विश्वास गरिएको छ।
नत्र हाम्रो संरक्षणको कार्यक्रम चाहिँ छन्, तर त्यस्तो
चाहिँ संरक्षित क्षेत्र जस्तो नेसनल पार्कहरू छैन, हाम्रो सामुदायिक वनहरूमध्ये छ। इन्डियातिर चाहिँ सिंगलिला नेसनल पार्क भएको कारणले दुईतिरै घना जङ्गल भएको कारणले सहजै रेड पान्डा चाहिँ हामीले देख्न र हेर्न पाउने ठाउँ चाहिँ नेपालको एकमात्र ठाउँ नै सन्दकपुर हो भनेर चाहिँ यो वन मन्त्रालयको अध्ययनले पनि देखाएको छ। र रेड पान्डाको वासस्थान भएर निर्माण भएको पदमार्ग जुन अघि हामीले चर्चा गऱ्यौँ, माइपोखरीबाट सुरु भएर हामीले जोबारीसम्म छ, जुन सङ्घीय सरकारले एक प्रदेश एक सांस्कृतिक ग्राम घोषणा गरेर चाहिँ प्रदेश 1 को प्रमुख पर्यटकीय क्षेत्र घोषणा गरेर चाहिँ 14 करोडभन्दा बढीमा पदमार्ग निर्माण गरेको छ।
रेड पान्डा संरक्षण केन्द्र, टप्पु, सूर्योदय दृश्य रमाउन सकिने। अघि मैले भनेको के छ भने हामी त्यो बाटो हिँड्दै के गर्छौँ भने सन्दकपुरबाट बिके बन्धन, चौरी चोक, कालपोखरी होइन, के भयो, कैयाकट्टा हाँगेधाम हुँदै झापोखरी पुगेर पुरा हुन्छ। पदमार्ग यात्रामा क्रममा हिम श्रृङ्खला, वन्यजन्तु, सिमसार नदीका मुहान, प्राकृतिक सुन्दरता रमाउन सकिन्छ। सन्दकपुर यात्राको लागि सन्दकपुर 5 को पर्यटकीय गाउँ जोबारीबाट जो गरिबास, कैयाकट्टा, कालपोखरी।
महोत्सवमा पर्यटनसँग जोडिएका विविध विषयमा प्यानल डिस्कस, विद्यार्थीबीच वक्तृत्व कला, पदमार्ग, सम्मान लगायतका कार्यक्रम समेत सञ्चालन हुनेछन्। मेची भन्सार कार्यालयले चालु आर्थिक वर्षको प्रथम 8 महिनामा रु 9 अर्ब 50 करोड 6 लाख 30 हजार राजस्व संकलन गरेको छ। यो सोही अवधिको लागि निर्धारण गरिएको लक्ष्यको 94.06% हो। मेची भन्सारले असोज, पुस, माघ र फागुन महिनामा लक्ष्य भन्दा बढी राजस्व असुली गर्न सफल भएको जनाएको छ।
को अवस्थालाई हेर्दाखेरि चाहिँ समग्रमा असोज महिना, पुस महिना, माघ र फागुन गरी 4 महिनामा चाहिँ हाम्रो लक्ष्यभन्दा बढी नै राजस्व असुल भएको छ। 1.17% असोजमा, पुसमा 101.88%, माघमा 102.34%, फागुनमा 110.26%ले राजस्व वृद्धि भएको अवस्था छ। मासिकको हिसाबमा पनि हाम्रो त बढी देखियो अहिले पछिल्लो अवस्था हेर्दाखेरि त। त्यसले गर्दाखेरि राजस्व सङ्कलनको अवस्थालाई अहिले एकदम सकारात्मक मान्नुपर्छ। यो यसरी नै वृद्धि हुने भने वार्षिक लक्ष्यको तुलनामा पनि हामी नाग्छौँ पनि।
कार्यालयका अनुसार चालु आर्थिक वर्षको फागुन मसान्तसम्म 12 अर्ब 5 करोड 58 लाख 69 हजार राजस्व संकलन गर्ने लक्ष्य राखिएको थियो। फागुन महिनामा मात्रै 1 अर्ब 65 करोड 80 लाख 4 हजार राजस्व कार्यालयले संकलन गरेको छ। सो महिनाको लागि निर्धारण गरिएको लक्ष्यको 110.26% हो। कार्यालयले चालु आर्थिक वर्ष 2082-83 का लागि कुल 18 अर्ब 87 करोड 74 लाख 83 हजार राजस्व संकलन गर्ने वार्षिक लक्ष्य राखेको जनाएको छ। अबको पालो कृषि खबर। भोजपुरका किसान यति बेला अकबरे खुर्सानी रोपाईमा व्यस्त भएका छन्। यो समयमा रोपिएको खुर्सानीले तुलनात्मक रूपमा छिटै उत्पादन दिने भएकाले किसानहरू खेती विस्तारमा जुटेका हुन्। भोजपुर नगरपालिका 5 बोखिम क्षेत्रका किसान व्यावसायिक रूपमा अकबरे खुर्सानी खेती विस्तार गर्न सक्रिय भएका हुन्। किसानहरूले बारीमा मल्चिङ प्रविधि प्रयोग गरी खुर्सानी खेती गर्न थालेका छन्। यस प्रविधिले बिरुवाको वृद्धि राम्रो हुने, झारपात कम उम्रने र गोडमेल गर्न सजिलो हुने भएकाले किसानहरूले यसको प्रयोग बढाउँदै लगेका छन्। अहिले बोखिम क्षेत्रका किसान खुर्सानी खेतीका लागि जमिन तयारी गर्ने, मल्चिङ प्लास्टिक बिछ्याउने र बेर्ना सार्ने काममा व्यस्त रहेका छन्। अकबरे खुर्सानीबाट राम्रो आमदानी लिन सकिने भएकाले किसानहरूले विगत केही वर्षदेखि यसलाई व्यावसायिक रूपमा खेती गर्दै आएका छन्। पौवादुङमा अरुण र सडानन्द नगरपालिकाका किसानले पनि व्यावसायिक रूपमा खुर्सानी खेती गर्दै आएका छन्। कृषि ज्ञान केन्द्र भोजपुरका अनुसार गत आर्थिक वर्ष जिल्लामा करिब 609 हेक्टर क्षेत्रफलमा खुर्सानी खेती गरिएको थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो एभिन्युज एट स्पोर्ट्स। शहीद स्मारक महिला राष्ट्रिय लिग फुटबल पनि स्थगित भएको छ। पर्यटकीय भिजामा रहेको विदेशीलाई खेलाएको विषयमा अध्यागमन विभागले छानबिन सुरु गरेसँगै अखिल नेपाल फुटबल संघ एन्फाले प्राविधिक कारण देखाउँदै महिला लीग स्थगित गरेको हो। लीगमा सहभागी 9वटा क्लबलाई पत्राचार गर्दै एन्फाले अर्को सूचना नभएसम्मका लागि प्रतियोगिता स्थगित गरेको जानकारी गराएको छ। एन्फाको आयोजनामा महिला लीग गएको बुधबारदेखि सुरु भएको थियो। यसअघि एन्फाले राष्ट्रिय लीग फुटबल अनिश्चितकालका लागि स्थगित गरेको थियो। यसअघि अध्यागमन विभागले पर्यटकीय भिजामा रहेका विदेशीलाई खेलमा सहभागी नगराउन एन्फालाई पत्राचार गरेको थियो। पर्यटकीय भिजामा रहेका विदेशी खेलाडीहरूलाई नियम विपरीत खेलाइएको पाइएमा कारबाही गर्ने विभागले चेतावनी दिएको छ। पर्यटकीय भिजामा रहेका खेलाडीहरू एन्फाले सञ्चालन गरिरहेको राष्ट्रिय महिला तथा पुरुष लीग खेलेको भन्ने उजुरी परेपछि अध्यागमन विभागले एन्फालाई पत्राचार गरेको हो। विभागले यस सम्बन्धमा अनुगमन प्रारम्भ भएकोले स्वीकृति नलिएका विदेशी खेलाडीहरू भिजाको उद्देश्य विपरीत कुनै पनि खेलमा सहभागी भएको पाइएमा तत्काल कारबाही अगाडि बढाउने चेतावनी समेत दिएको थियो। दर्शकवृन्द, परराष्ट्र मन्त्रालयको प्रत्यक्ष प्रसारणको लागि लागौं अब सिंहदरबारतर्फ।
र अवस्था हुन सक्छ। विशेषता पुराना केही यो चाहिँ विदेशमा रहेका नेपालीहरूको अहिलेको असुविधालाई हेरेर बनाइएको, अहिले दर्ता गर्न पर्ने अवस्था छ। कुनै कुनै ठाउँमा त असाध्यै यो चाहिँ अव्यवहारिक हुँदो रहेछ र कतिपय ठाउँमा असाध्यै नेपालीहरूले गुनासो पनि गर्नुहुन्छ, किन आउन पर्यो, जानको लागि एउटा समय, एउटा पैसा र कुनै कुनै अवस्थामा राहदानी हरायो भने कसरी जाने, नेपालै आउन पर्ने। यस्तो अवस्थालाई सकेसम्म सहज हुने गरेर नेपालीहरूको सङ्ख्या र त्यसको दूतावासको मूल्याङ्कनको आधारमा त्यो सेवालाई विस्तार गर्दै जाने र नेपाली नियोग नभएका ठाउँहरूमा पनि जति बेला हामीले पूर्व दर्ता गर्छौँ त्यही बेलामै फोटो लिन सकिने, बायोमेट्रिक्स लिन सकिने र राहदानी दूतावासबाट प्रोसेसिङ गर्ने किसिमले यो डिजाइन तयार गरेका छौँ। यसको मतलब बिस्तारै नेपाली रहेको ठाउँमा दूतावासको सिफारिस अनुसार त्यो सेवा चाहिँ विस्तार गर्दै जाने योजना छ। अरू कुरा सामान्य प्रक्रियागतहरू जसमा युजर फ्रेन्डली, सकेसम्म प्रयोगकर्तालाई सजिलो होस्, प्रयोगकर्ता भनेको दुइटै सेवाग्राही र सेवा प्रदायक दुवैलाई सहज होस् भनेर विभिन्न सुधारहरू गरेका छौँ। यही नै हो मुख्य विषय। र अलिकति तथ्याङ्कतिर हजुरहरूलाई चाहिन्छ भने म थोरै पनि।
अहिलेसम्म हामीले यो डिजिटलाइज गरिसकेपछि अर्थात् एमआरपी सुरु गरिसकेपछि, एमआरपी भन्दा अगाडि हाम्रो प्रणाली डिजिटलाइज थिएन, त्यसैले त्यसभन्दा अगाडिको तथ्याङ्क मसँग कम्प्लिटली उपलब्ध छैन। डिजिटलाइज सुरु सकिसकेपछि अहिलेसम्म 1,71,33,508 वटा राहदानी हामीले जारी गरेका छौँ। यो फागुन मसान्तसम्मको तथ्याङ्क हो। त्यसमध्ये 55,16,398 विद्युतीय राहदानी र बाँकी चाहिँ मेसिन रिडेबल राहदानी हामीले जारी गरेका छौँ। र यो टोटल तथ्याङ्कमध्ये 52,80,879 हामीले राहदानी विभागबाट जारी गरेका छौँ। यो आर्थिक वर्ष 2067-68 सुरु गरेर अहिलेसम्मको तथ्याङ्क हो, अथवा सन् 2010 देखिको। अनि जिल्ला इलाका प्रशासन कार्यालयबाट कुल जम्मा 91,77,690 थान राहदानी जारी भएको छ र विदेश स्थित नियोगबाट 24,74,939 थान राहदानी जारी भएको छ फागुन मसान्तसम्म। अनि त्यसै गरेर अहिलेको यो स्टक कति बाँकी छ भन्ने सम्बन्धीमा हामीसँग अहिले आपूर्ति भएको र आपूर्ति हुन बाँकी गरी पुरानो अहिलेको वर्तमान सम्झौता अनुसार 3,97,993 थान राहदानी बाँकी छ। यो पनि फागुन कति भनेपछि 15 मार्चसम्मको तथ्याङ्क हो, गत आइतबारसम्मको तथ्याङ्क। अनि त्यसमध्ये 3,75,725 साधारण 32 पृष्ठको राहदानी छ। अब हाम्रो मुख्य स्विच ओभर चाहिँ 3,75,725 बाटै सुरु गर्ने योजना छ, किनकि अरू राहदानीको तुलनात्मक रूपमा स्टक सानो छ। थोरै थोरै त स्पोइल भइ नै हाल्छ, खेर जान सक्छ अथवा पुरानो प्रणाली सञ्चालन हुन सक्यो भने समय हामीले सञ्चालन पनि गर्न सक्छौँ। र त्यो 3,75,000 राहदानी भनेको झन्डै झन्डै 3 लाख पुग्ला भन्ने हाम्रो अनुमान छ। त्यो भनौँ चैत वैशाख जेठभरिलाई पुग्छ भन्ने अनुमान हो। तर यो पछाडिको आवेदकहरू यदि अगाडि आइदिनु भयो भने हामी वैशाख मसान्त अथवा जेठको पहिलो हप्तातिर पनि स्विच गर्न पर्ने हुनसक्छ। त्यो डिमान्डमा भर पर्छ, अर्थात् कति माग आउँछ त्यो अनुसार हामीले प्लान गरेका छौँ। अहिले पुरा नयाँ प्रणालीको कार्यान्वयनको अवस्थाभन्दा हामी निर्णय भइसक्यो। अब त्यसलाई टेस्टिङ गरिसकेपछि त्यसको युजर एक्सेप्टेन्स टेस्ट UAT र साइट एक्सेप्टेन्स टेस्ट हुन्छ, त्यो प्रक्रियामा छौँ। एफएसभन्दा करिब करिब 2 महिना अगाडि नै भइसकेको फ्याक्ट्री एक्सेप्टेन्स टेस्ट के हुन्छ भने फ्याक्ट्रीमै गएर त्यो ठिक छ कि छैन एकचोटि पहिलो चरणमा रिक्वायरमेन्ट अनुसार भयो भनेर हुन्छ। त्यसमा गएर हाम्रो प्राविधिक साथीहरूले त्यस विभिन्न कमेन्टसहित एक्सेप्ट गर्नुभयो, यो चिजहरू मोडिफाई हुनुपर्छ, हाम्रो रिक्वायरमेन्ट यो भनेर। अनि त्यो मोडिफाई गरेर भनेअनुसार विभिन्न चरणमा बैठक पनि भयो, त्यो अनुसार मोडिफाई गर्दै अन्तिम ल्याएर आउनुपर्छ। अब ल्याइसकेपछि अब इन्स्टल गरिसकेपछि यहाँ साइट एक्सेप्टेन्स, पहिला हामीले साइटमा कतिको यो काम गरेर हेर्छौँ, त्यस पछाडि युजर एक्सेप्टेन्स, युजरले हेरेपछि प्रयोग गर्ने मान्छेले हेरेपछि यो कतिको ठिक छ कि छैन भनेर गर्छौँ। अहिले अब झन्डै झन्डै युजर एक्सेप्टेन्स।
दर्शकवृन्द, हामी परराष्ट्र मन्त्रालयको प्रत्यक्ष प्रसारणमा थियौं। अहिलेको लागि एभिन्युज खबर यति नै। यी लगायत एभिन्युज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।